एक्जिट सर्वे 3100 सर्भिस रिसिभरहरूसँग चाहिँ हामीले सर्वे सिआइएले गर्न लगाएको चाहिँ थियो।
सर्वे गर्नुभयो,
3100।
के थियो सर फाइन्डिङ?
फाइन्डिङ्स के थियो भने बिचको मध्यस्थकर्ता मार्फत त्यो काम हुँदा कस्ट अफ सर्भिस बढ्यो। तपाईँको त्यति जसले काम गरे, अब त्यसमध्ये पनि जसको कम्प्लिट भएको थियो काम, त्यसलाई मैले एउटा एनालाइसिस गरेँ।
यसलाई बुझ्ने गरी भनिदिनुहोस् कि बिचौलिया लगाउँदाखेरि
बिचौलिया प्लस अब
मालपोतमा गयो भने कुनै लेखनदास होला, तिनीहरू लगाउँदा के भयो?
कस्ट बढ्यो 30%,
सेवाग्राहीको मेरो कस्ट बढ्यो,
सेवाग्राहीको कस्ट बढ्यो। र तपाईँ
भ्रष्टाचार पनि त्यहीँबाट सुरु भयो।
त्यो त एउटा अन्ड्यु एडभान्टेज भयो नि त, होइन? त्यो त उसले लिएको त्यो कार्यालय प्रमुख वा अर्को कुनै सबअर्डिनेटसँग मिलेर उसले पनि सेयर लिएको होला। At the cost of
लेखनदासले सेटिङ मिलाएर खाएको छ। जबकि एउटा कार्यालयमा म सेवा लिन जाँदाखेरि त्यही कार्यालयका मान्छेहरूले मलाई सहयोग गरिदिनु पर्ने हो, फर्म भर्नुपर्ने, के गर्नुपर्ने, नागरिकता लिन गएँ, लाइसेन्स लिन गएँ अथवा गाडी दर्ता गर्न गएँ, जेमा गएँ त्यो हुनुपर्थ्यो।
हो हो हो
तर त्यहाँ लेखनदासका नाममा अथवा अरू कुनै बिचौलियाहरू हाबी भए, तिनले यति पैसा लाग्छ अथवा तपाईँको यो कागज छुटिया छ, म अधिकृतसँग मिलाउँछु भनेर पैसा खाए।
हो भनिदिनु भयो। है,
सो त्यो तपाईँहरूको कतिजनालाई गरिएको सर्वे थियो?
त्यो 3100मा सबैले त सब।
3100मा गरेकोमा
अनि फेरि अर्को चाहिँ
तर धेरैले चाहिँ यसका कारणले सेवामा हामीले मूल्य बढी तिरिरहेछौँ भने फाइन्डिङ छ।
के अरे होइन, यस्तो छ काम अनि एउटा चाहिँ के थियो भन्दा तपाईँको काम चाहिँ जसले कम्प्लिट गर्यो, पहिले त ऊ मात्रै हाल्ने भए, हामीले हालेको 3 दिन भयो, अब 5 दिनपछि बोलाउँछ भनेर भने हुन्छ। 5 दिनपछि त त्यो फेरि त्यही चाहिँ सर्भिस रिसिभर कहाँ त गएन प्रश्न सोध्ने मान्छे। त्यो मध्ये चाहिँ भनौँ न जसले कम्प्लिट गरे काम, अब 3100 भनेपछि 1700-1800ले कतिले गरे कम्प्लिट गरे, कसरी कम्प्लिट गर्नुभयो त तपाईँले काम, how did you complete your task job भनेर भन्दाखेरि चाहिँ उनीहरूले बिचौलिया अथवा कार्यालयको चिनेको कसैलाई दिएर त्यो भन्ने चाहिँ आयो। 33% जतिले दियो भने भनौँ कस्ट चाहिँ बढ्यो। त्यो रेस्पोन्डेन्ट्सहरू 33ले त हामीले यसरी गऱ्यौँ काम।
त्यो रिसर्चको कुनै कन्क्लुजन थियो कि ती कर्मचारीहरूलाई यी बिचरा लेखनदासहरू अथवा यी सहयोगीहरूले करप्ट बनाए कि ती सरकारी कर्मचारीहरूले यी लेखापढी गर्ने मान्छेहरूलाई करप्ट हुन बाध्य पारे?
त्यो दुईवटा आउँछ तपाईँको, त्यस कारणले यो दुइटै होइन।
छ छैन चाहिँ निष्कर्ष भनिदिनु।
निष्कर्षमा त यस्तो छ। अनि मैले चाहिँ के गरेँ भन्दा अब त्यो डेटा लिएपछि मैले त्यसलाई इन्टरनेसनल जर्नलमा पनि पब्लिस गरेँ। त्यो चाहिँ determinants of bribery and corruption हाम्रो पब्लिक सर्भिस डेलिभरीमा भनेर।
ओके,
त्यसमा के हुन्छ नि त भन्दाखेरि अलि तपाईँको चाहिँ महिलाहरू जो सर्भिस रिसिभर छन् तिनीहरूले हतपति
घुस दिँदैनन्।
घुस दिन्न हिँड्छन्, भन्नुभयो त।
ए, उनले लिन नसकेको कि यिनले दिन नसकेको? दिन नचाहेको?
उनीहरूले लिन दुइटै हुनसक्छ त्यो, अब दिन नचाहेको पनि होला होइन।
ओके।
अनि जो मान्छे त्यो स्वाभाविक भयो, धेरै काम लिनुपर्ने र धेरै पटक भिजिट गर्यो, अब 8औं 9औं पटकसम्म चाहिँ तपाईँको झुलाइदिइराखेको छ, 3 चोटिमा 4 पटकमा हुने काम हो कि भनेपछि अन्तिममा चाहिँ ल कति धाइरहनु भनेर पनि दिनुहुन्न रहेछ। ह्यारास भयो नि त, कामै नहुने कि डर त हुन्छ नि मान्छेलाई।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।